नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाईँ अहिले एभी न्युज एट खबरमा 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर। भारतसँगको सीमा विवाद वार्ता र कूटनीति मार्फत समाधान गर्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। संविधान संशोधनका लागि सबै दलसँग छलफल गरिने।
राजनीतिक दलहरूबीच राष्ट्रिय सहमति जुटाउँदै अघि बढाइने।
लुम्बिनीमा एमाले संसदीय दलका उपनेता चेतनारायण आचार्य मुख्यमन्त्रीमा नियुक्त। आचार्यलाई एमाले र कंग्रेसका 56 सांसदको समर्थन। सर्लाहीमा पूर्व मन्त्री रामचन्द्र रायको धारिलो हतियार प्रयोग गरी हत्या। बास बस्न आएका 3 जनाले हत्या गरेको खुलासा।
त्यो बाहिरको मान्छे छ,
बेनी जोमसोम सडकको म्याग्दी खण्डमा 50 भन्दा बढी ठाउँमा पहिरो, जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता।
नहुने भिर एकदम अर्को जोखिम छ।
साउनको पहिलो सोमबार आज देशभरका शिवालयहरूमा भक्तजनको दिनभर घुइँचो। महादेवको प्रिय महिना भएकाले विशेष पूजा आराधना गर्ने प्रचलन। अब खबरको सिलसिला प्रारम्भ गरौं प्रधानमन्त्री ओलीको भनाइ सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले उच्चस्तरीय भ्रमणका अवसरमा नेपाल र भारतका प्रधानमन्त्री बीच भएका भेटवार्तामा समेत सीमा सम्बन्धी विषयलाई स्थापित कूटनीतिक संयन्त्रहरू मार्फत समाधान गर्ने गरी अगाडि बढ्ने समझदारी भएको बताएका छन्। प्रतिनिधि सभाको प्रश्नोत्तरमा उनले नेपालको अन्तर्राष्ट्रिय सीमाका सम्बन्धमा संघीय संसद, नेपाल सरकार तथा सबै नेपाली स्पष्ट र दृढ रहेको बताएका हुन्। प्रधानमन्त्री ओलीले सुगौली सन्धि, विभिन्न नक्सा, ऐतिहासिक तथ्य तथा प्रमाण समेतका आधारमा सीमा समस्यालाई भारत सरकारसँग वार्ता र कूटनीति मार्फत समाधान गर्ने सरकारको अडान रहेको बताएका हुन्।
द्विपक्षीय अनुकूलतामा यसका बैठक सुचारू गर्ने सम्बन्धमा पहल भइरहेको छ। सुगौली सन्धि, विभिन्न नक्सा, ऐतिहासिक तथ्य तथा प्रमाण समेतका आधारमा सीमा समस्यालाई भारत सरकारसँग वार्ता र कूटनीति मार्फत समाधान गर्ने नेपाल सरकारको निरन्तर अडान र प्रतिबद्धता रहिआएको छ। सोही अनुरूप हाम्रो सक्रिय पहल रहने कुरा म स्पष्ट पार्न चाहन्छु। गर्नेहरू पनि बस्छन्, त्यसकारण यस्तो सानोतिनो कुराहरूमा
प्रधानमन्त्री ओलीले संविधान संशोधनका लागि सरकारमा रहेका र नरहेका सबै दलहरूसँग छलफल गर्ने पनि प्रश्न पारे। संविधान संशोधन लहटको विषय नभएको भन्दै समयको माग र देशको आवश्यकताका लागि संविधान संशोधन गर्नुपर्ने उनको भनाइ छ।
संविधान संशोधनसँग सम्बन्धित रहेको छ। संविधान संशोधन राष्ट्रिय आवश्यकता र राष्ट्रहितलाई मनन गरी राजनीतिक दलहरूबीच राष्ट्रिय सहमति जुटाउँदै अघि बढाइने विश्वास दिलाउन चाहन्छु। संविधान संशोधनको विषय कसैको लहरको विषय होइन र यो समयको माग, देशको आवश्यकताका लागि हो भन्ने कुरा मैले हिजो पनि भने, फेरि दोहोऱ्याउँछु।
प्रधानमन्त्री ओलीले मिटर ब्याज, सहकारी, लघुवित्त क्षेत्र, क्रिप्टोकरेन्सीको प्रयोग तथा हुन्डी लगायत माध्यमबाट भएका ठगीका घटनामाथि अनुसन्धान गरी दोषीलाई कारबाहीको दायरामा ल्याउने प्रतिबद्धता जनाए।
जहाँसम्म सहकारीको विषय छ, यसमा सहकारी क्षेत्र तथा बचतकर्ताहरूले भोग्नु परेका समस्या सम्बोधन गर्न विगतमा गठित कार्यदलहरूबाट प्राप्त हुन आएका सुझाव एवं सहकारी पीडितहरूसँग पटक पटक गरिएका सहमतिहरू कार्यान्वयन गर्न भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयबाट विभिन्न प्रयासहरू अगाडि बढेका छन्।
प्रधानमन्त्री ओलीले त्यस्ता किसिमका आर्थिक पक्षसँग जोडिएका घटना बढ्दै गएकाले विद्यमान स्रोत साधन र उपलब्ध जनशक्तिलाई प्रभावकारी रूपमा परिचालन गरी अनुसन्धान गरिने उल्लेख गरेका हुन्। संसदमा 2/3 भन्दा बढी विश्वासमत प्राप्त गरेका प्रधानमन्त्री केपी ओली चौथो पटकको सरकारको बागडोर सम्हाल्न पुगेका छन्। सार्वजनिक भएको 7 बुँदे सहमतिमा जनताले खोजेको आवश्यकता कसरी पूरा हुन्छ, यसको कारणसहित दुई दलले प्रश्न पार्न सक्नुपर्दछ।
आफू बस्ने र अरूलाई न्याक्ने अभिप्रायले यो नयाँ सरकार बनेको हो भन्ने सत्ताबाट विमुख भएका दलहरूको टिप्पणीलाई बुझो लगाउन निकै चुनौती देखिन्छ। सरकार जसको बने पनि आम नागरिकका समस्या र आकांक्षा जिउका त्यौं त हो नि भन्ने भाष्यलाई अब कसरी सम्बोधन हुन्छ? प्रधानमन्त्री केपी ओलीले विश्वासको मत दिँदै गर्दा संसद बैठकमै जनता समाजवादी पार्टीका नेता एवं पूर्व मन्त्री वीरेन्द्र प्रसाद महतोले आफ्नो छोराको प्रमाणपत्र बनाउन सानो ठिमीमा 5000 घुस दिएर आएको कुरा रोस्ट्रममै उभिएर सबै सांसदको सामुन्ने भन्नु पर्यो।
म भूपू मन्त्री र मैले हिजो शिक्षा मन्त्रालयको सानो ठिमीमा 5000 घुस दिएर आएको छु। कसले पत्याउँछ? पत्याउनुहुन्छ? मेरो छोराको सर्टिफिकेट इक्विभ्यालेन्ट गर्नुपर्ने थियो, मैले 11 बजे पठाएको, 3 बजेसम्म गरिदिएनन्, यो मिलेन त्यो मिलेन, यसो भएन, म किन मिलेन भन्दाखेरि सबै कागज मिलेको छ। म आफै गएँ, म आफै जाँदाखेरि त्यो एउटा अधिकृतले के भन्यो भने यो कागज मिलेको छैन। भने भाइ यो त भर्खर एक महिना थियो, 10वटा विद्यार्थीले तिमीले गरेको छौ, यसलाई किन गर्दैनौ भन्दाखेरि होइन यो मिलेन, म चिया खाने टाइम हो, 4 बजेसम्म कुरे आएनन्, त्यो बिचोलियालाई गएर 5000 रुपियाँ दिएँ, म बसिरहेँ, 5 मिनटमा काम गरेर ल्याइदिएँ।
देशमा जकडिएको यस्तो अवस्थाको चित्रण स्वयं एउटा सांसदले समेत भोग्नु परेको तितो यथार्थ छ भने भुइँ मान्छेको कामका लागि केसम्म गर्नु पर्ला भन्ने सन्देश यादवको अभिव्यक्तिले छर्लङ्ग पारेको छ। भ्रष्टाचारको भल कहाँसम्म पसेको छ भन्ने उदाहरण धेरै लामो हुन्छ। अघिल्लो सरकारले विभिन्न काण्डका आरोपीमाथिको कारवाही थालेपछि आफ्नै टाउकोमा आउन सक्ने वज्रपातलाई ठेगान लगाउन रातारात समीकरण बन्यो भन्नेलाई अब कसरी कामले जवाब दिन्छ यो सरकारले? राजनीतिक स्थायित्वका लागि आवश्यक संविधान संशोधन र तदनुकूलको कानुन निर्माण गर्ने विषयलाई प्राथमिकता दिने उल्लेख छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले संविधान संशोधन हुँदैमा स्थिरता नहुने, बरु नेताहरूले आफ्नो आचरण र प्रवृत्ति सुधार्न सरल तर चुनौतीपूर्ण सुझाव दिएका छन्। तर प्रधानमन्त्री ओलीले सबैलाई खुसी पार्न सकिन्न, संविधान संशोधन आवश्यकताका आधारमा संशोधन हुन्छ भन्नु सबैको अपनत्व समेटिन्छ भनेको कि दम्भकै श्रृङ्खला हो बुझ्न गाह्रो छ। कुनै कारणले यो गठबन्धन पनि बीचमै तुइयो भने के होला? बाघभण्डाको निरन्तरतामा रमाउनकै लागि हो भने यो गठबन्धनको अर्थ के नै रहन्छ र? तर अहिले तेस्रो दलले सरकार चलाउने र साना दललाई पनि ठूलै पुरस्कार दिए मात्र सरकार टिक्ने भन्ने प्रवृत्तिको अन्त्य भएको छ। संविधान संशोधनमा जनताको आवश्यकता पुष्टि हुनुपर्छ। यो सरकारले 2/3 समर्थन दिनेको मन जितेर प्रतिपक्षलाई पनि साथमा लिन कतिको सकस होला त्यो समयले नै देखाउला।
लुम्बिनी प्रदेशमा नेकपा एमाले नेता चेतनारायण आचार्य मुख्यमन्त्रीमा नियुक्त भएका छन्। एमाले संसदीय दलका उपनेता समेत रहेका आचार्यलाई संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्रीमा नियुक्त गरेको प्रदेश प्रमुखको कार्यालयले जनाएको छ। यसअघि आचार्यले कंग्रेस एमालेका 56 जना प्रदेशसभा सदस्यको हस्ताक्षरसहित मुख्यमन्त्रीमा दावी पेश गरेका थिए। दावी पेश गर्ने कार्यक्रममा एमाले संसदीय दलका नेता लीला गिरी भने अनुपस्थित भए। यसअघि संसदीय दलका नेता लीला गिरीलाई मुख्यमन्त्री बनाउने तय भए पनि अचानक पार्टी केन्द्रको निर्देशन भन्दै आचार्यलाई मुख्यमन्त्री बनाउने भएपछि उनी अनुपस्थित भएका हुन्। अर्घाखाँचीको निर्वाचन क्षेत्र नम्बर 1 को कबाट निर्वाचित आचार्य एमालेका केन्द्रीय सदस्य हुन्। 87 सदस्यीय लुम्बिनी प्रदेश सभामा एमाले र नेपाली कंग्रेसका 56 सांसद रहेका छन्। राप्रपा केन्द्रीय सदस्य एवं पूर्व भूमि सुधार राज्यमन्त्री रामचन्द्र रायको हत्या भएको छ। गैराती सर्लाहीको चन्द्रनगर गाउँपालिका 1 रतनपुर स्थित निवासमै रायको हत्या भयो। 80 वर्षीय रायको हत्याबारे अनुसन्धान सुरु भएको प्रहरीले जनाएको छ।
दर्शकवृन्द, हिजो राति 12 बजेको समयमा सर्लाही जिल्लाकै चर्चित लोकप्रिय नेता तथा पूर्व मन्त्री र राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्गदेन समूहको केन्द्रीय सदस्य समेत रहेका रामचन्द्र रायको विभत्स हत्या भएको छ।
अब यसलाई चाहिँ सत्य तथ्य यसलाई छानबिन गरेर दोषी जुन छ दोषीलाई चाहिँ पत्ता लगाएर आवश्यक कारवाहीको दायरामा ल्याउनै पर्छ। अब यसले गर्दा एउटा चाहिँ शान्ति सुरक्षामा ठूलो एउटा चुनौती थपियो। त्यसकारणले अब यो सम्बन्धित निकायले अविलम्ब यसलाई चाहिँ छानबिन गरेर यसलाई चाहिँ दोषी को छ दोषीलाई चाहिँ कानुनी दायरामा ल्याएर कडाभन्दा कडा कारवाही चाहिँ गर्नुपर्दछ।
अकल्पनीय र एकदमै दुखद घटना हो। अब यो घटना हामीले कल्पनै नगरेको घटना घटेको छ। यसको अब तत्काल अनुसन्धान भएर दोषीमाथि र दोषीलाई कानुनको दायराभित्र ल्याएर तत्काल कारवाहीको कानुनी न्यायको कटघरामा उभ्याएर यस्तो कुकृत्य गर्नेलाई हदैसम्मको कारवाहीको प्रक्रिया अगाडि बढाउनुपर्छ।
र उहाँको हत्या धारिलो हतियार, धारिलो घरेलु हतियार प्रयोग गरेर भएको प्रहरीले जनाएको छ।
कहाँ रहि रहल कहै छै थर्ड पर्सन है, अब कोई चिने जान के माने जे के रहल होते।
चिन जान के।
हाँ, पंचायती के बारे में ओकरा कह रहले कि फरियादी से कह के।
ए।
हाँ, वो बात कह रहले। अब सुत माने जे के नींद पड़ गेल होते, उतना होती तो घटना घटा देले।
भनिएको छ तिनजना थियो। अब भन्छ तिमी जाऊ, म कुरा गर्छु। अनि कुरा गरेर ऊ माथि गएछ केटा। अनि उहाँले चाहिँ जानुभयो भित्र। भित्र गएपछि अब मैले चाहिँ 12:15 बजे छोराले मलाई उ गरेपछि म आएँ।
पेशाब करे गए, लाइन कटल रहले होते, जाइ छी तऽ गेट दुनू खुला रहल।
ए, तू कै बजे यहाँ अयलू एहिठमन?
हम एबा 4-5 दिन से रोपनी के टाइम है ना, 4-5 दिन से लगातार रहै छी।
हाँ। नीचा में के आल है?
नीचा में बाहर के आदमी रहल कि कहाँ के रहल, माने न चिन्है छी ओकरा। हमहूँ एबा नये छी अभी।
यसै सन्दर्भमा हामी अहिले जिल्ला प्रहरी कार्यालय सर्लाहीमा आइपुगेका छौँ र जिल्ला प्रहरी कार्यालयका डीएसपी तथा प्रहरी प्रवक्ता दीपक श्रेष्ठसँग यो हत्याको विषयमा थप जानकारी लिने प्रयास गरिरहेका छौँ।
सूक्ष्म रूपले अनुसन्धान गर्दाखेरि मृतक रामचन्द्र रायको घरको पछाडिपट्टि अन्दाजी 50 मिटर उत्तर पश्चिमको साइडमा रहेको ठाउँमा त्यो घटनामा प्रयोग भएको जस्तो देखिने फर्सा भन्ने हतियार हुन्छ, जसले चाहिँ उखु काट्न प्रयोग हुन्छ भन्ने बुझेको छ। सो समेत हामीले बरामद कानुन सम्मत बरामद गरी उहाँको मृतक लासलाई पोस्टमार्टमको लागि प्रादेशिक अस्पतालमा ल्याइ राखिएको छ र घटना सम्बन्धमा थप अनुसन्धान र सोधपुछ गर्ने कार्य भइरहेको छ र प्राविधिक रूपमा समेत हामी सूक्ष्म रूपले अनुसन्धान गरिरहेको छौँ।
रामचन्द्र रायको जुन हत्या भएको छ त्यसमा एक किसिमको फर्साको प्रयोग गरेर, धारिलो हतियार प्रयोग गरेर उहाँको हत्या भएको हो र यस विषयमा सिकारी कुकुरहरूको पनि परिचालन गरिएको थियो र सूक्ष्म अनुसन्धान हुँदैछ। जति पनि व्यक्तिहरू छ यहाँका जिल्लाका स्थानीयहरूले हदैसम्मको कारवाही, यस्तो घटना घटाउने व्यक्तिलाई हदैसम्मको कारवाही हुनु पर्यो भनेर माग गरेको छ। एभिन्युज खबरको लागि बख्तियार अली, सर्लाही।
उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले आम नागरिकको चाहना अनुसार संविधान संशोधन हुने बताएका छन्। काठमाडौँमा आयोजित वर्तमान संविधान र समाजवाद उन्मुख लोकतन्त्र विषयका छलफलमा उनले संविधानको विशेषता नै संविधानमा उल्लेखित दफाहरू विधि प्रक्रिया पूरा गरेर परिवर्तन गर्न सकिने बताएका हुन्। मन्त्री सिंहले संघीयताको मर्म र भावना अनुसार कानूनहरू बनाउन नसक्दा अहिलेको परिस्थिति सिर्जना भएको बताएका हुन्।
संविधान जारी गर्दाखेरि यो संविधानको चाहिँ विशेषता के हो त भन्दाखेरि एउटा चाहिँ प्रोसेस पुरा गरेर कुनै त्यो संविधानमा उल्लेखित यो चाहिँ जुन दफाहरू छन् ती दफाहरूलाई चाहिँ चेन्ज गर्नुको लागि विधि प्रक्रिया पुरा गरेर त्यसलाई चाहिँ चेन्ज चाहिँ समयको माग जनताले चाहे अनुसार चाहिँ हुन्छ भन्ने कुरालाई त्यसले चाहिँ अब यसको चाहिँ स्पिरिट चाहिँ छ। पार्लियामेन्ट्री प्र्याक्टिसमा अहिलेको चाहिँ कम्पोजिसनमा दुईटा लार्जेस्ट पार्टीहरू चाहिँ मिलेर र अरू साना दलहरूलाई पनि साथमा लिएर यो चाहिँ परिस्थितिलाई अझ सुधार गर्नुको लागि र जनतालाई चाहिँ राहत दिनको लागि यो सरकार चाहिँ अहिले चाहिँ वर्तमानको सरकार चाहिँ बनेको छ।
उपप्रधानमन्त्री सिंहले तीन तहकै सरकार अधिकार सम्पन्न भएर काम गरेको भए अहिलेको अवस्था नआउने दावी गरे। नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले संविधान संशोधन मार्फत समावेशिताको अधिकारलाई अझै सुनिश्चित गर्ने बताएका छन्।
संविधान संशोधनको जुन विषय उठिया छ त्यो पनि एउटा भाष्य के सिर्जना गर्न खोजिराखेको छ भने संविधान संशोधन भनेपछि प्राप्त भएको अधिकार चाहिँ खोस्न थाले यिनीहरू मिलेर, त्यो हुँदैन। हामी अधिकारलाई चाहिँ घनीभूत गर्न चाहन्छौँ। जस्तो समावेशितालाई हामी कम्प्रोमाइज गर्दैन, तर समावेशिता सुनिश्चित गर्ने अझ बेटर उपायहरू छन्, अझ राम्रो तरिकाहरू छन्। त्यो राम्रो तरिका हामीले अपनाउने।
नेता महतले संविधान संशोधनको नाममा समावेशितामा कुनै सम्झौता नहुने जिकिर गरे। नेपाली कंग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले महिलालाई अगाडि नसारेसम्म देशले विकास गर्न नसक्ने बताए।
हुन त घरको साँचो महिलासँग मात्रै हुँदैन, उसलाई त समाजको साँचो महिलासँग हुन्छ। कहीँ पनि जाँदाखेरि मैले चारचोटि आफ्नो क्षेत्रमा जितेँ। म जहिले पनि महिलालाई नै अगाडि बढाउँछु, किनभने ढोका खुल्दैन। महिलाले ढकढकायो भने खोल्छ ढोका, पुरुषले ढकढकायो भने सोध्छन् को हो, किन आएको, र महिलाले खोलिहाल्छ। त्यसैले महिलाहरूलाई मैले आदर गर्नुपर्छ।
नेता कोइरालाले महिलालाई आदर र सम्मानका साथ अघि बढाए मात्रै देशले गति लिने बताए। उनले बीपी कोइराला बहुआयामिक व्यक्तित्व भएको पनि बताए। म्याग्दीको उत्तरी क्षेत्र हुँदै हिमाली जिल्ला मुस्ताङ स्थित चीनको सिमाना केरला नाका जोड्ने बेनी जोमसोम सडकको म्याग्दी खण्ड पहिरोले छिया छिया बनेको छ। म्याग्दीको बेनीदेखि मुस्ताङको लेतेसम्मको खण्डमा रहेका पहिरो, कटान र बाढीका कारण यातायात प्रभावित हुने गरेको छ। म्याग्दी खण्डमा 50 भन्दा बढी ठाउँमा साना ठूला पहिरो र कटानका कारण बर्खायाममा जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता रहेको छ।
अहिले बेखोलादेखि तिब्ल्याङसँग पनि माथिबाट ढुङ्गा खसेर एकदमै समस्या छ भने अर्को महावीर क्रस गरिसकेपछि पनि माथिबाट आउने पहिरो छ। अनि यो त्यो लगायत अब तातो पानी क्रस तातो पानी नपुग्दै नौनी वीर एकदम अर्को जोखिम छ। फेरि त्यसपछि गुइठेमा दाना नजिक गुइठे अर्को समस्या छ। अनि त्यसपछि गएर खामबित्ता अर्को समस्या छ। काभ्रेवीर भन्नै पर्दैन, रूपसे छहरा भन्नै पर्दैन। यो त एकदम समस्या छ। हामी बारम्बार सिडो साहबको नेतृत्व हामी विपद व्यवस्थापन समितिको बैठक बस्छौँ, तर यो काम गर्ने ठेकेदार युनाइटेड छ, त्यसले चाहिँ सुनवाई भइरहेको छैन।
यात्रुलाई शास्ति, दुर्घटनाको जोखिम र पहिरो पन्छाउने काममा राज्यको व्यवहार बढेको छ। कालोपत्रे गरिएको सडक भत्किनुका साथै पुरिएर क्षति भएको ठेकेदार कम्पनीको गुनासो छ।
लगभग फाइनेन्सियली प्रोग्रेस 90% पुगिसकेको थियो अनि 8 किलोमिटर जति हामी पिच सकेका थियौँ। अहिलेको मनसुन सुरु भएदेखि लगभग हाम्रो सबै ठाउँमा यो विभिन्न ठाउँबाट पानी, पहिला पानीको मुहान नभएको ठाउँबाट पानी रसाउने र नयाँ नयाँ ठाउँमा पहिरोहरू आएर अहिले सम्पूर्ण कामहरूलाई एकदमै अस्तव्यस्त बनाइदिएको मनसुनले गर्दा लास्ट धेरै नै समस्या भएको हुनाले कामलाई प्रोग्रेस लिनलाई एकदम दुःख हुने अवस्थामा पुगेको छ।
राष्ट्रिय गौरवको कालीगण्डकी करिडोर अन्तर्गत बेनी जोमसोम कोरला सडक निर्माण र यातायात सञ्चालनका लागि पहिरो, कालीगण्डकी र सहायक खोलाहरूमा आउने बाढी र कटान चुनौती बनेको छ। बाढी, कटान र पहिरो नियन्त्रणको काम तत्काल गर्न नसके नियमित यातायात सञ्चालन गर्न समस्या हुनुका साथै निर्माण भएका संरचनामा क्षति बढ्ने देखिएको छ। पूर्वी नाका काँकडभिट्टा हुँदै स्वदेश फर्कने नेपाली विद्यार्थीको लर्को लागेको छ। बङ्गलादेशमा हिंस्रक आन्दोलन चर्किएपछि काँकडभिट्टाको स्थलमार्ग हुँदै नेपाली विद्यार्थीहरू स्वदेश फर्किएका हुन्। एक सातामा काँकडभिट्टा नाका हुँदै स्वदेश फर्किने विद्यार्थीको संख्या 700 नाघिसकेको अध्यागमन कार्यालयले जनाएको छ।
यो विगत एक हप्तामा लगभग 518 जना नेपाली विद्यार्थीहरू चाहिँ स्वदेश फर्किएको हाम्रो अभिलेखले देखाउँछ। आजको दिनमा यो घडीसम्ममा 200 विद्यार्थीहरू आइसक्नु भएको छ, हामी कहाँ आगमन भइसक्नु भएको छ। यो क्रम जारी नै छ, अहिलेसम्म पनि विद्यार्थीहरू आउने क्रम जारी नै छ। जुलाई 18मा त्यहाँको इन्टरनेट सेवा, टेलिफोन सेवाहरू पनि अवरुद्ध भएको हुनाले विद्यार्थीहरू थप आतङ्कित बनेर स्वदेश फर्कने क्रम चाहिँ तीव्र रूपमा भइरहेको छ।
बङ्गलादेशमा हिंसात्मक आन्दोलन चर्किएपछि नेपाली विद्यार्थीहरूले त्यहाँ बस्नुभन्दा स्वदेश फर्कनु उचित सम्झिएर फर्किएका हुन्। बङ्गलादेशमा रहँदा त्रास र अन्यलबाट गुज्रिएका नेपाली विद्यार्थीहरूले काँकडभिट्टा आइपुग्दा शान्ति र ढुक्कको सास फेर्न पाएको बताएका छन्।
फाइनल इयरको ठ्याक्कै एन्डिङ हुन लागेको थियो। त्यस पछाडि ठ्याक्क कोटा सिस्टमको प्रोटेस्ट हुन थाल्यो बङ्गलादेशमा चाहिँ। अनि त्यसले गर्दा चाहिँ मान्छेहरू मार्ने यताउता हुन थाल्यो। अनि कर्फ्यू पनि लागेको थियो। त्यही भएर सेफ हुन्न भनेर चाहिँ हामीलाई चाहिँ कलेजले यता पठायो।
त्यो मेन भनेको नेट काटिदियो। त्यसपछि हामीहरू घरमा अब कन्ट्याक्ट गर्ने कुनै सोर्सै भएन। अनि हाम्रो अब उता रिचार्ज गर्नुहुन्छ, रिचार्ज पनि गर्न नमिल्ने कन्डिसन भयो। इन्टरनेसनल कलहरू पनि सबै डाइभर्ट गरिदिने, इन्टरनेसनल कल्सहरू पनि ड्रप गरिदिने खालको सिचुएसन थियो। अनि त्यही भएर सबै आत्तिनुको मेन रिजन भनेको फ्यामिलीसँग कन्ट्याक्ट हुन पाएन। अनि अर्को चाहिँ बाहिरको सिचुएसन झन् झन् बढ्दै गयो। अनि हामीलाई चाहिँ अब होप भएन कि होइन सिचुएसन कन्ट्रोल हुन्छ कि हुँदैन जस्तो भएर अनि हामी त्यही भएर बढी आत्तियौँ।
कोटाको कारणले गर्दा त्यहाँ आन्दोलन भइरहेको छ। आन्दोलन पनि चर्को रूप लिएको कारणले गर्दा त्यहाँ एकदम द्वन्द्वको माहौल क्रिएट भएर त्यहाँ गोलीहरू फायर भइरहेको छ। त्यस कारणले गर्दा त्यहाँ हामीहरू त्यहाँ बस्नलाई अति कठिन भएको थियो। जस्तै पानीको, खानेकुराहरू बाहिर निस्किने कर्फ्यूहरू लागेको थियो। त्यस कारणले गर्दा हामी अहिले चाहिँ त्यहाँबाट छिटो छिटो आउनु परेको छ।
नेपाली समुदायका विद्यार्थीलाई कलेजले आफ्नो बसमा ओसारेर भारतको सिमानाका फुलबारीमा ल्याइदिएको हो। बङ्गलादेशमा राजनीतिक आन्दोलन हिंसात्मक भएपछि विगत 7 दिनदेखि नेपाली विद्यार्थीहरू यो नाका हुँदै फर्कने क्रम जारी छ। वर्षातपछि बाँकेको भेरी अस्पतालमा सर्पदंशका बिरामी बढेका छन्। 2 हप्ता यता पानी परेपछि भेरी अस्पतालमा विभिन्न कीटजन्य रोगका बिरामीका साथै सर्पदंशका बिरामीहरूको संख्या बढ्दै गएको हो। प्रत्येक 24 घण्टामा 10 देखि 12 जना सर्पले डसेका बिरामी अस्पताल पुग्ने गरेका छन्। तीमध्ये 70% बिरामी विषालु सर्पले टोकेका छन्।
लगभग लगभग रेसियोमा दिनमा 24 घण्टामा 10 देखि 12 जना जति सर्पदंशका बिरामीहरू आइरहेका छन्। 70 देखि 75% चाहिँ टक्सिक भनेर भन्छ, अर्थात् विषाद भनेको चाहिँ विषालु सर्पले टोकेका बिमारीहरू आइरहेका छन्।
सर्पले टोकेर भेरी अस्पतालमा आउने बिरामीको अवस्थालाई हेरेर आकस्मिक उपचार कक्षदेखि सघन उपचार कक्षमा राखेर उपचार हुँदै आएको छ। अस्पतालमा कैलाली, कर्णाली र लुम्बिनी प्रदेशका बिरामी उपचारका लागि जाने गरेका छन्। झण्डै 25 जिल्लाबाट सर्पदंशका बिरामीहरूलाई भेरी अस्पतालमा उपचार हुँदै आएको छ।
हाम्रो यस भेरी अस्पतालमा यो पश्चिम नेपालको पश्चिम भागको दाङदेखि कैलालीसम्म र पहाडदेखि तराईको बाँके बर्दियासम्म लगभग 25-26 वटा जिल्लाबाट सर्पदंश बिरामीहरू भेरी अस्पतालमा उपचार गर्न आउने गर्नुहुन्छ।
तराईमा कोब्रा, करेत र पहाडी जिल्लामा करेत र भाइपर हरियो प्रजातिका सर्पले टोकेर आउने बिरामी धेरै हुने गरेका छन्। असार अन्तिम सातादेखि हालसम्म 89 जना सर्पदंशका बिरामीले उपचार पाएको भेरी अस्पतालको तथ्याङ्कले देखाएको छ। तीमध्ये 15 जनालाई सघन उपचार कक्षमा राखेर उपचार गरिएको थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। भारतसँगको सीमा विवाद वार्ता र कूटनीति मार्फत समाधान गर्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। संविधान संशोधनका लागि सबै दलसँग छलफल गरिने।
राजनीतिक दलहरूबीच राष्ट्रिय सहमति जुटाउँदै अघि बढाइने।
लुम्बिनीमा एमाले संसदीय दलका उपनेता चेतनारायण आचार्य मुख्यमन्त्रीमा नियुक्त। आचार्यलाई एमाले र कंग्रेसका 56 सांसदको समर्थन। सर्लाहीमा पूर्व मन्त्री रामचन्द्र रायको धारिलो हतियार प्रयोग गरी हत्या, बास बस्न आएका 3 जनाले हत्या गरेको खुलासा।
त्यो बाहिरको मान्छे थियो, त्यो केटाले भन्छ कि म चिनेको छैन।
बेनी जोमसोम सडकको म्याग्दी खण्डमा 50 भन्दा बढी ठाउँमा पहिरो, जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता।
नौनी भिर एकदम अर्को जोखिम छ।
साउनको पहिलो सोमबार आज देशभरका शिवालयहरूमा भक्तजनहरूको दिनभर घुइँचो। महादेवको प्रिय महिना भएकाले विशेष पूजा आराधना गर्ने प्रचलन। अब बाँकी खबर। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता स्वर्गीय पुष्पलाल श्रेष्ठको योगदानबारे चर्चा गरेका छन्। आकस्मिक समयमा सांसद सूर्य थापाले पुष्पलालले नेपालको राजनीतिक र सामाजिक क्षेत्रमा पुर्याएको योगदान उल्लेखनीय रहेको बताए। सांसद थापाले पुष्पलाललाई विभिन्न आयामबाट सम्झनु पर्ने बताए।
पुष्पलाललाई हामीले विभिन्न आयाममा सम्झिनुपर्छ। नागरिक स्वतन्त्रता जिन्दाबाद भनेर उद्घोष गर्ने कम्युनिस्ट नेताका रूपमा त्यसको विस्तारित रूप, सैद्धान्तिक त्यसको व्याख्या विश्लेषणका रूपमा आज जनताको बहुदलीय जनवादको सिद्धान्त प्रतिपादित भएको छ। पछि मदन भण्डारीले यसलाई सूत्रीकरण र सिद्धान्तका रूपमा विकास गर्नुभएको छ। नेपालको एउटा त्यस्तो ज्वाजल्यमान, त्यस्तो सही विचारको प्रतिपादक नेता पुष्पलाल हुनुहुन्छ।
सांसद जनार्दन शर्माले प्राकृतिक विपत्तिले देश आक्रान्त बनाएको र भूकम्पले चिरा पारेका बस्ती बाढीको चपेटामा परेको देशभरिका बाढी प्रभावित परिवार जोखिममा रहेको भन्दै सरकारको ध्यान आकर्षण गराए।
मनसुन सुरु हुनु प्राकृतिक कुरा त हो र आवश्यक कुरा पनि हो, तर अति वर्षा भइसकेपछि आज देशभरि बाढी पहिरो डुबानले सबैतिर जनधनको क्षति भइरहेको छ, नागरिकहरू घरबार विहीन भइरहेका छन्। यस क्रमसँगै भूकम्पले विच्छेद पारेका क्षेत्रहरूमा बाढी पहिरोले थप आक्रान्त बनाएको कुरा म यहाँ राख्न चाहन्छु। भूकम्पले चिरा चिरा पारेका बस्तीहरू अविरल वर्षासँगै बाढी पहिरोमा बदलिएका छन्।
राप्रपा सांसद रोशन कार्कीले मधेसमा पछिल्लो समयमा आपराधिक गतिविधि बढ्दै गएकोमा सरकारको ध्यान आकर्षण गराइन्।
हिजो राति सर्लाही जिल्लामा आफ्नै निवासमा रामचन्द्र रायजीको धारिलो हतियार प्रयोग गरेर हत्या गरिएको छ। मधेसमा केही समयदेखि असाध्यै यस्तो खालको घटनाहरू घटिरहेको छ र म माननीय सभामुख मार्फत गृहमन्त्रीज्यूको म ध्यान आकर्षण गर्न चाहन्छु र मधेसमा चाहिँ उच्च सतर्कता अपनाइयोस् र यसको बारेमा छानबिन गरेर सत्य तथ्य चाहिँ अगाडि ल्याउनको लागि पनि अनुरोध गर्दछु।
सांसद कार्कीले संसद सचिवालयमा करारमा र ज्यालादरीमा रहेका करिब 50 कर्मचारीको जागिर खोसिएकोमा सरकारको ध्यान आकर्षण समेत गराइन्। मुलुकका विभिन्न ठाउँमा सडक अवरुद्ध भएका विषयमा सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभाको आजको बैठकको शून्य समयमा बोल्दै सांसद मनबहादुर गुरुङ, महेश बस्नेत, माधव सापकोटा र राजेन्द्र कुमार केसीले वर्षातका कारण देशैभरिका अधिकांश सडक अवरुद्ध भएको भन्दै सरकारको ध्यान आकर्षण गराए। अवरुद्ध सडक खुलाउन पहल गर्न उनले ध्यान आकर्षण गराएका हुन्।
सम्माननीय सभामुख महोदय, वर्षाका कारण देशको अधिकांश सडकहरू अवरुद्ध छन्। त्यस्तै मेरो जिल्ला काशी क्षेत्र नम्बर 1 अन्तर्गत माथि गाउँपालिकाका सडकहरू अवरुद्ध छन्। गाउँहरू सदरमुकामसँग सम्बन्ध विषय छन्, जस्तै काउखल्ला सिक्ले सडक, काउरे तान्तिङ सडक, कसेरी भैँसी सडक, राखी मिजिरे सडक अवरुद्ध छन्। हिउँदमा सडक सुचारू हुने, वर्षामा सडक बन्द हुने चलन छ। अब यो सरकारले यी समस्यालाई समाधान गर्ने गरी सुचारूका साथ अभियानका साथ अगाडि।
इलाम जिल्ला सूर्योदय नगरपालिका वडा नम्बर 5 समालबुङ मेची किनार टोलमा अविरल वर्षाको कारण 4 घर परिवारको करिब 45 रोपनी जमिन पहिरोले बगाएको छ र घर बारविहीन बनाएको छ। पीडितहरूमा लालबहादुर देवान, शङ्खबहादुर देवान, कुसुम देवान, वेद प्रकाश देवान रहेका छन्। पीडितहरूको राहत, उद्धार तथा पुनर्स्थापनाका लागि म सम्माननीय सभामुखज्यू मार्फत सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु।
दोलखा र सिन्धुपाल्चोकको सिमाना खरी ढुङ्गामा खानी रहेको र सिन्धुपाल्चोकको लामो साङ्गोमा उद्योग रहेको ओरेन म्याग्नेसाइट विगत लामो समयदेखि रुग्ण र बन्द अवस्थामा छ। रोपवेका कारण बस्ती र अरू मानव जीवनका लागि त्यो जोखिमयुक्त भएको छ। तत्काल यसको व्यवस्थापनसहित उक्त उद्योग सञ्चालनका निमित्त सम्माननीय सभामुख मार्फत नेपाल सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु।
यो बत्ती मुनिको अँध्यारो भने जस्तो काठमाडौँ उपत्यकाको ग्रामीण भेगमा यो पहिरोको कारणले चाहिँ सारा खाद्यान्न बालीहरू चाहिँ तहस नहस भएका छन्, सडकहरू अवरुद्ध भएको छ। म निर्वाचित भएको क्षेत्र नम्बर 10 दक्षिणकाली वडा नम्बर 1 चाल्लाखेलदेखि पावर हाउस जाने बाटो गत 20 दिनदेखि अवरुद्ध भएको छ। त्यहाँ कोही छैन, बनाइदिने मान्छे कोही छैन। सडकलाई भने पनि, विपद व्यवस्थापनलाई भने पनि कसैले हेरेको छैन। त्यहाँका आम नागरिकहरूले अत्यन्त कष्टकर जीवन बिताइरहेका छन्। म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु।
सांसद महेश कुमार बर्तौलाले वर्तमान सरकारलाई असफल हुने छुट नरहेको भन्दै तीव्र गतिमा काम गर्न सरकारसँग आग्रह गरे।
चुनौतीका धेरै ठुला ठुला अग्ला अग्ला पहाडहरू छन्। यात्राका क्रममा विभिन्न टर्बुलेन्सहरू आउन सक्छन्, तर सक्षम, दूरदर्शी, दृढ पाइलट र को पाइलटका कारणले गर्दा सरकार सहज ढङ्गले अगाडि बढ्नेछ। यो सरकारलाई असफल हुने छुट छैन। त्यस कारणले गर्दा सफल ढङ्गबाट यो सरकार अघि बढ्नेछ। सिङ्गो देशवासीले यही अपेक्षा गरेको छ। म सम्माननीय प्रधानमन्त्रीज्यू सहित सिङ्गो मन्त्री परिषदलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
सांसद मेनुका कुमारी पोखरेलले वर्तमान सरकारले मुलुकमा रहेको भ्रष्टाचार अन्त्य गर्नुपर्नेमा जोड दिइन् भने मुक्ता कुमारी यादवले वर्तमान सरकार महिला, मधेसी, दलित सहितको समावेशी बनाउनु पर्ने समेत बताइनुभयो।
त्यसै गरी दाङको पवित्र तीर्थस्थल धारापानीमा गएको असार 23 को भीषण वर्षाले मन्दिरमा जाने पुलको डाइभर्सन क्षतिग्रस्त भएको र 1 गतेदेखि महाआरती चलिरहेको हुँदा त्यहाँ यात्रुहरूलाई समस्या सिर्जना भइरहेको छ।
हिजो मात्रै सरकारले बहुमतका साथ विश्वासको मत लिनुभएको छ। सबलाई म आफ्नो तर्फबाट हार्दिक बधाई र सफल कार्यकालको शुभकामना दिन चाहन्छु। साथै पहिला 2015 सालमा महामानव बीपी कोइरालाले समावेशी सरकार बनाउनु भएको थियो। अहिले त्यो यो सरकार समावेशी छैन, समावेशी बनाउन चुक्नु भएको छ।
बैठकमा नयाँ गठबन्धन संसद कर्मचारीको करार थप नभएको लगायतका समसामयिक विषयमा पनि सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका थिए। साउनको पहिलो सोमबार पशुपतिनाथ परिसरमा भक्तजनको उल्लेखनीय सहभागिता देखियो। साउनको सोमबार महादेवको दर्शन गर्दा मनोकांक्षा पूरा हुने विश्वासका साथ भक्तजन बिहानैदेखि बेलुकासम्म पशुपतिनाथ मन्दिरमा दर्शनका लागि पुगेका थिए।
दर्शकवृन्द, अहिले हामी पशुपति क्षेत्र परिसरमा छौँ र आज साउन महिनाको पहिलो सोमबार पनि हो र आजको दिन विशेष गरी महिलाहरूको लागि विशेष सोमबारको रूपमा पनि मानिन्छ र आजको दिन पशुपति क्षेत्र लगायत देशभरका विभिन्न शिवालयहरूमा भक्तजनहरूको घुइँचो पनि लाग्ने गर्दछ। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु हजुर।
शिवजीको दर्शन गर्नुभयो, कस्तो लाग्यो?
गऱ्यौँ, एकदम रमाइलो लाग्यो। यहाँ आएपछि अलौकिक खुसी। म त आफ्नै लागि हो, आफ्नै स्वास्थ्यको लागि हो। एक दिन व्रत बस्यो भने, एक दिन अन्न ग्रहण गरेन भने पनि आफूलाई अलिक सजिलो हुन्छ अरे। अनि आज त दिनभरि बस्ने विचार थियो, तर औषधि खानुपर्छ, शरीर पनि त स्वास्थ्य राख्नु पर्यो नि अलिक, होइन?
हो नि, आफ्नो स्वास्थ्य अनि त्यस पछाडि दर्शन त यसै पनि भइ नै हाल्छ, व्रत त यसै पनि भइ।
भगवान् जहाँ उभिए पनि भगवान् हुनुहुन्छ। हामी जहाँ गए पनि मनमा सम्झिनुपर्छ, भगवान् त्यहीँ प्रत्यक्ष हुनुहुन्छ। त्यहाँ गएर दर्शन लाइनै बसेर दर्शन गर्नुपर्छ भन्ने छैन। पशुपति भूमिमा टेकेपछि भगवान् दर्शन हुन्छ।
भगवान प्राप्ति, भगवानमा लिनु भने भगवानमा आस्था राख्ने, आस्था छ भन्ने कुरो त्यही नै हो। भगवानमा आस्था छ, आस्था जनाउने कुरा हो।
विशेष गरी महिलाले मात्र व्रत बस्छन् होइन, पुरुषले पनि बस्नै पर्छ भन्ने लाग्छ कि के लाग्छ?
होइन, बस्नै पर्छ भन्ने त्यो छैन, आफ्नो आफ्नो इच्छा हो। आस्था कसको कति छ त्यही नै हो भगवान्प्रति।
विशेष गरी के को लागि व्रत बस्नुहुन्छ साउनी सोमबारमा चाहिँ यहाँ?
सोमबारमा आफ्नो सन्तुष्टिको लागि व्रत बसेर सुकुन मिल्छ अनि त्यही भएर परिवारको लागि।
आफ्नो सन्तुष्टि, परिवारको लागि। दर्शन गरेर आइसक्नुभयो, त्यहाँको व्यवस्था कस्तो छ?
हजुर,
पूजा गर्ने, प्रवेश गर्नेदेखि लिएर पूजा गर्नेसम्म लाइनहरू कस्तो छ? केही
यो पालि चाहिँ राम्रो छ, पोहोर सालभन्दा अहिलेको चाहिँ राम्रो छ।
अझ सुधार गर्नुपर्ने पक्ष केही देख्नु भएको छ?
सुधार गर्नु पक्षहरू त अब खै के भन्नु, ठिकै छ अहिले चाहिँ खुसी छु यो पालिको चाहिँ। पोहोर साल चाहिँ एकदम गाह्रो थियो, दुई तिनवटा लाइनहरू बस्नुपर्ने, अनि अझ पनि योभन्दा पनि सजिलोसँग दर्शन गर्न पाउने व्यवस्था मिलाइदिएको भए झनै राम्रो हुन्थ्यो। र अर्को पालि
यहाँ पानीले यहाँलाई कतिको प्रभाव पारिरहेछ?
छैन, मलाई चाहिँ पानी मनपर्छ अनि त्यस्तो केही फरक पर्दैन, भिजेर पनि दर्शन गर्ने।
यो साउने महिना शिवको महिना, साउने सोमबार शिवको बार भन्ने पनि मान्यता छ। आजको दिन व्रत बस्दाखेरि एउटा आफ्नो लागि मात्र सुख शान्ति नभएर परिवारको लागि, परिवारमा सुख शान्ति छाओस् भनेर पनि विशेष गरी महिलाहरूले व्रत बस्ने गर्दछ। र यो साउने सोमबारमा व्रत बस्दाखेरि अन्य दिनभन्दा बेसी प्रतिफल प्राप्त हुन्छ भन्ने पनि मान्यता छ। र अहिलेको समयमा पछिल्लो युवा पुस्तामा देखिएको एउटा धर्मप्रतिको आस्थाले पनि एउटा युवाहरूमा पनि आफ्नो धर्म संस्कृतिलाई जोगाइराखेको हो भन्ने पनि भान हुन्छ। र पछिल्लो समय यो धर्म संस्कृतिमा आस्था राखिराख्दाखेरि व्रत बस्दाखेरि हामीले भगवानको व्रत बस्ने मात्र नभएर मनको जुन कुभावहरू छ, कुदृष्टिहरू छ, यसलाई मनदेखि यो व्रतमा फालेर अगाडि बढ्न पनि जरुरी छ। एभिन्युज खबरका लागि क्यामेरामा राजेश रजकका साथ रेखा श्रेष्ठ, काठमाडौँ।
साउने सोमबारको अवसरमा आज धरान 14 स्थित पिण्डेश्वर मन्दिरमा चतराको कौशिकी नदीबाट जल ल्याएर चढाउने भक्तजनहरूको भिड देखिएको छ। भक्तजनहरूमा आर्थिक आस्था प्रगाढ बन्दै गएको पिण्डेश्वर मन्दिरमा जल चढाउन ठूलो संख्यामा भक्तजन पुगेका हुन्। भक्तजनको संख्या उल्लेख्य देखिएपछि पिण्डेश्वर बाबाधाम समिति, मन्दिर व्यवस्थापन समिति, सुरक्षा निकाय लगायतसँग समन्वयन गरी भक्तजनको सहजताको लागि व्यवस्थापन गरिएको थियो।
सर्वप्रथम त अहिले यसपालि हामीले बाबाधाम समिति, मन्दिर व्यवस्थापन समिति र इलाका प्रशासन कार्यालयसँग सहकार्य गरेर चाहिँ यो मन्दिरमा आउने श्रद्धालु भक्त आन्तरिक मात्र नभएर बाहिरबाट आउने श्रद्धालु भक्तजनलाई सहज ढङ्गबाट दर्शन होस् भनेर एकैजना मान्छेलाई पनि बिच लाइन बाहेक भित्र प्रवेश गर्न नपाउने, तर ज्येष्ठ नागरिक, अशक्त, त्यसरी तपाईँलाई भिआइपीहरूलाई पनि लाइनको व्यवस्थापन गरेका छौँ हामीले बेग्लै ठाउँबाट।
यो हामी विगत 20 वर्षदेखि प्रसाद वितरण भण्डारा लगाइरहेछौँ। जति भक्तजनहरू आउनुहुन्छ, बोलबम आउनुहुन्छ अथवा स्थान जतिजना आउनुहुन्छ, सबैलाई पुग्ने गरी नै हामी प्रसाद वितरण गरिरहेका छौँ। प्रसादमा हामी यो सोमबारको 4 हप्तामा 4 हप्ता नै हामी प्रसाद भण्डारा लाउँछौँ र विभिन्न किसिमको हामी प्रसादमा बुन्दियादेखि लिएर हलुवादेखि लिएर पुरी, सब्जी, तरकारी, चटनी, भुजिया लगायतका सामानहरू हामी हप्ता पछि फरक पारेर हामी प्रसाद वितरण गर्छौँ।
पहिलो सोमबार पिण्डेश्वरमा भारतका बिहार राज्यबाट भक्तजनहरू सोमबार बिहानै धरानको पिण्डेश्वर मन्दिरमा जल चढाउन पुगेका हुन्। धरानको पिण्डेश्वरमा 2039 सालदेखि कोसेको पानी ल्याएर जल चढाउने परम्परा धरानकै समाजसेवीहरूले गरेका थिए। भक्तजनको विश्वास प्रगाढ बन्दै गएकाले वर्षेनी जल चढाउनेको संख्यामा वृद्धि हुँदै आएको छ। कैलालीको बौनियाका 22 वर्षीय राजेश टमाटा आर्थिक अभावमा एमबीबीएस पढाइ छोड्नुपर्ने स्थितिमा पुगेका छन्। सुदूरपश्चिम प्रदेश सरकारको आश्वासन पनि शिक्षण अस्पताल कोहलपुरमा एमबीबीएस पढ्न सुरु गरे पनि सहयोग नजुटेपछि पढाइ नै छोड्नुपर्ने स्थिति सिर्जना भएको छ।
यी हुन् कैलालीको बर्दगोरिया गाउँपालिकाको बौनिया स्थायी बसोबास गर्ने 22 वर्षीय राजेश टमट्टा। हाल उनी कोहलपुर स्थित नेपालगञ्ज मेडिकल कलेजमा एमबीबीएस दोस्रो वर्षमा अध्ययनरत छन्। आर्थिक अवस्था निकै कमजोर भएका उनलाई अहिले एमबीबीएस दोस्रो वर्षको शुल्क तिर्न नसक्दा निकै समस्या हुने देखिएको छ।
अहिलेको समस्या भनेको मेन भनेको चाहिँ के हो भन्दाखेरि पहिलो वर्षको त तिरियो इन्स्टलमेन्ट जसरी तसरी, दोस्रो वर्षको इन्स्टलमेन्ट तिर्नलाई चाहिँ अहिले चाहिँ घरमा पनि पैसा नभएर न त जग्गा नै बचेर चाहिँ अब कलेजबाट चाहिँ धेरै नै प्रेसर भएर चाहिँ
2079 सालमा एमबीबीएस अध्ययनका लागि प्रवेश परीक्षामा नाम निकाल्न सफल भए पनि छात्रवृत्ति कोटामा नाम निकाल्न सकेनन्। व्यक्तिगत लगानीमा उनको परिवारले पढाउने स्थिति थिएन। सरकारको कुनै निकायले छोराको अध्ययनका लागि सहयोग गर्छ कि भन्दै रमेशका आमा बुवा स्थानीय सरकार र प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयको दैलोसम्म पुगे। पहिला आफ्नै खर्चमा भए पनि भर्ना गर्नुहोस्, पछि सबै खर्च सरकारले बेहोर्छ भनेर मन्त्रालयबाट आश्वासन पाएपछि आफूसँग भएको 10 धुर जग्गा बेचेर एमबीबीएस अध्ययनका लागि भर्ना गरे। तर प्रदेश सरकारको आश्वासन झुटा साबित भएपछि परिवारमा यतिबेला तनाव सिर्जना भएको छ।
बचेको त्यही हाम्रो नम्बरी नाममा भनेको त्यो आधा कट्ठा जग्गा थियो, त्यो जग्गा बेचेर चाहिँ पहिलो इन्स्टलमेन्ट तिरियो। अब आउँदो यो दोस्रो इन्स्टलमेन्ट तिर्न चाहिँ फेरि हामीले सामाजिक विकास मन्त्रालयमा चाहिँ भन्यौँ, अब हजुरले गरिदिनुहुन्छ कि भनेर। पहिला चाहिँ एउटा होप चाहिँ थियो गरिन्छ कि भन्ने, तर अहिले चाहिँ हाम्रोमा अहिले नीति छैन भनेर चाहिँ रोकियो।
मेडिकल कलेजबाट बारम्बार दोस्रो वर्षको शुल्क जम्मा गर्नुहोस् भन्दै दबाब आउन थालेपछि परिवारले सहयोगका लागि सबैसँग आग्रह गरिरहेका छन्।
हाम्रो यो गाउँपालिकादेखि लिएर मैले मन्त्रालयसम्म पनि पुग्दा पनि सबैले चाहिँ आश्वासन मात्रै दिने अनि फेरि ल भइहाल्छ भनेर भन्ने, अनि त्यसपछि चाहिँ कुनै पनि उपाय नलाग्दाखेरिमा अहिले चाहिँ म हजुरको सानो सहयोगले पनि बरु सानो एउटा 1 रुपियाँदेखि लिएर पनि उहाँलाई मेरो छोरालाई चाहिँ सहयोग गरिदिनु होला र त्यही आशा गर्छु कि जसरी हुन्छ तपाईँहरूले चाहिँ सहयोग गरिदिनु।
अन्तिम परिस्थितिमा म कहाँ अब यो 10 धुर बाहेक अरू कुनै जग्गा नभएको कारणले जसरी हुन्छ सङ्घ संस्था होस्, व्यक्ति होस्, जसले पनि सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
यो परिवारले यति बेला सबैसँग सहयोगको अपिल गरिरहेको छ। एकले थुकी सुकी, लाखौंले थुकी नदी भने झैं सम्पूर्णले राजेश टमट्टाको एमबीबीएस यात्रा नरोकिनका लागि सहयोग गर्न यति बेला अति आवश्यक देखिएको छ। एबी न्युज कर्मी हरिश विकका साथ मंगल बास्कोटे, कैलाली।
अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज एट सुखद खबर। पाँचथरको कुम्बायक गाउँपालिका 4 तिल्केका 31 वर्षीय रोमन चम्लागाई देशमा रोजगारी नपाएपछि विदेशिए। 16 महिनासम्म मलेसियामा बसेका उनले 10 महिना काम गरे भने बाँकी समय कोरोना महामारीका कारण काम नपाएर बसे। 16 महिनापछि स्वदेश फर्किएर गोलभेडा खेती गरेका उनले अहिले मनज्ञ आमदानी गर्न सफल भएका छन्।
यो मल्चिङ नलाई खेती मैले सुरुमा गर्दा पनि अब यसलाई गोड्न झार आउने र यसले अत्यधिक रोगहरू लाग्ने कारणले गर्दाखेरि यसलाई चाहिँ सबैभन्दा बेस्ट चाहिँ अब सक्दाखेरि थोपा सिँचाइ, अब पानी नभएको ठाउँमा थोपा सिँचाइ अनिवार्य छ, पानी धेरै हाल्नु पर्दैन। अनि यो मल्चिङ मुनि प्लास्टिक हालेर रोप्यो भने यसले झारले यसको मलहरू पनि खाएन, अनि गोड्नु पनि परेन, अनि गोड्ने खर्च पनि कम आउँछ, अनि पानी पनि अत्यधिक कम, एकचोटि चिस्यान भयो भने त्यसलाई सधैँभरि पसिना आएर चिस्यान कायम राखेपछि यो मल्चिङ लगाएर गर्दा चाहिँ अत्यधिक राम्रो हुँदो रहेछ।
8 रोपनी जग्गामा लगाएको गोलभेडा खरिद गर्न व्यापारीहरू गाडी लिएर आउने गरेका छन्। 2078 सालबाट 3 रोपनी जग्गामा 4000 टमाटरको बिरुवा लगाएर सुरु गरेको खेती अहिले 8 रोपनीमा फैलिएको हो। विदेशको दुःख सम्झिएर आधुनिक प्रणाली अपनाएर खेती गर्दा कम लगानीमा राम्रो आमदानी गर्न सकिने उनको भनाइ छ।
अहिलेको माग चाहिँ भनेको अब गाउँघरमा चाहिँ अब सानो खालको टमाटर हुने कारणले पनि र गाउँघरमा अब धेरै यो उत्पादन भएको कारणले गाउँघरमा त्यति बिक्दैन। यो चाहिँ बाहिरबाट अत्यधिक अब इन्डियादेखि झापादेखि हरेक ठाउँदेखि अत्यधिक यतिखेर चाहिँ माग अत्यधिक आउँछ। हरेक ठाउँमा यो सब्जी खेती हुँदैन, यो चाहिँ सुक्खा ठाउँ पानी कम पर्ने ठाउँमा मात्रै यो टमाटर हुन्छ यो वर्षामा चाहिँ, बर्खायामको टाइममा। त्यही भएर माग अत्यधिक धान्नै गाह्रो हुन्छ यो सिजनमा चाहिँ।
गत वर्ष प्रति किलो 40 रुपैयाँले घरमै गोलभेडा बिक्री भएको थियो। कम मूल्यमा बिक्री हुँदा पनि घाटा नहुने भएकाले 40,000 लगानी गरेर 8,000 बिरुवा उनले रोपेका छन्। हिउँदको समयमा 40 रुपैयाँ प्रति केजी बिक्री हुने गोलभेडा बर्खाको सिजनमा प्रति केजी 60 रुपैयाँमा बिक्री हुने गरेको छ। यो वर्ष 7 लाख रुपैयाँ वार्षिक आमदानी गर्ने लक्ष्य किसान चम्लागाईको छ। चम्लागाईले 5 जनाको परिवार यही व्यवसायबाट पाल्दै आएका छन्। झापाको गौरादहमा बसाइँ सरेका उनले दैनिक गुजारा चलाउन समस्या भएपछि पुनः गाउँ फर्किएर टमाटर खेती सुरु गरेका हुन्।
घाँस राम्रो।
अबको पालो हेभी न्युज एट बिजनेस। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेलले अहिलेको अभावलाई सम्बोधन गर्ने गरी मौद्रिक नीति आउने बताएका छन्। आज मन्त्रालयमा नेपाल होटल सङ्घ हानका पदाधिकारीसँगको भेटमा उनले मौद्रिक नीतिमा छलफल भइरहेको र केही दिनभित्रै मौद्रिक नीति सार्वजनिक हुने जानकारी दिएका हुन्। मन्त्री पौडेलले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबारे आवश्यक छलफल गरेर सञ्चालन गर्ने बताए।
सामान्यतया के छ भनेदेखि अहिलेको क्राइसिसलाई पनि मौद्रिक नीतिले सम्बोधन गरोस् भन्ने धेरैतिरको अपेक्षा छ। त्यो म्यासेज चाहिँ राष्ट्रमा कन्भे भएको हुन्छ, उहाँहरूले छलफल गर्दै हुनुहुन्छ। त्यसमा अलि धेरै मैले के भनिहाल्नु परेन। विमानस्थल सञ्चालन गर्ने सम्बन्धमा केही मिटिङहरू सम्पन्न गरेर त्यो सञ्चालनमा जान सकिन्छ, जानुपर्छ।
अर्थमन्त्री पौडेलले होटललाई उद्योगको मान्यता दिने कुरामा सरकार गम्भीर रहेको पनि बताए।
आउने भनेको अब 10 लाखको हाराहारी।
नीतिको निरन्तरता हुन नसक्दा समस्या पैदा भएको उनको भनाइ छ।
अब हामीसँग दुईवटा
अर्थमन्त्रीसँगको भेटमा नेपाल होटल सङ्घ हानका अध्यक्ष विनायक शाहले 30-35 लाख पर्यटकलाई सेवा दिन सक्ने भए पनि वर्षेनी 10 लाख भन्दा बढी पर्यटक नआएको भन्दै धेरैभन्दा धेरै पर्यटक आउने वातावरण मिलाउन आग्रह गरे।
प्राथमिकता नहेरिकन अगाडि बढ्न एकदमै गाह्रो छ। भएको छ भने हाम्रो त्यो होटलको सङ्ख्याहरू यति धेरै बढेर गयो, हामीले त्यसको 3 दोबर चाहिँ हामीले हाम्रो क्षमता विकास भइसक्यो। हामी 30-35 लाखलाई हाम्रो ग्राहकलाई सेवा दिन सक्ने भयौँ। तर हामी कहाँ आउने भनेको अब 10 लाखको हाराहारीमा। अब हामीसँग दुईवटा एयरपोर्ट तयार भएको छ, तर त्यो सञ्चालनमा भइरहेको छैन। अनि पोखरा जोड्ने, चितवन जोड्ने, लुम्बिनी जोड्ने बाटोघाटोको पनि अवस्था राम्रो नभएर आउने इच्छा हुँदा हुँदै पनि मान्छे ल्याउन सकिरहेको छैन।
अध्यक्ष शाहले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल छिटोभन्दा छिटो सञ्चालनमा ल्याउन आग्रह गरे। सडक पूर्वाधारहरू सुरक्षित नहुँदा पनि पर्यटकहरू नेपाल आउन नचाहने गरेको उनको भनाइ थियो।
आउने भनेको अब 10 लाखको हाराहारीमा।
अध्यक्ष शाहले होटल व्यवसायीहरूले ब्याङ्कबाट लिएको ऋण तिर्ने समय आउँदो मौद्रिक नीतिबाट थप गरिदिन आग्रह गरे।
अब हामीसँग दुईवटा एयरपोर्ट
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले सहकारीका सम्बन्धमा स्थानीय तहसँग छलफल गरेको छ। आज सिंहदरबारमा बसेको बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव मुकुन्द निरौला लगायत सरकारवालासँग छलफल गरेको हो। देशभरका सहकारीको बारेमा जानकारी पाउनका लागि 753वटै स्थानीय तह र 7 प्रदेशकै क्षेत्राधिकार भएका र त्यहाँ कार्यरत सहकारीको बारेमा विवरण सङ्कलन मार्फत पनि जानकारी लिने प्रक्रिया अघि बढाइएको समितिले जनाएको छ।
देशभरिको सहकारीको तस्बिर चाहिँ थाहा होस् भनेर 753वटै पालिका र 7वटा प्रदेशको क्षेत्राधिकार भएका र त्यहाँ कार्यरत सहकारीहरूको बारेमा एउटा विवरण सङ्कलन फारम मार्फत पनि जानकारी लिने प्रक्रिया अगाडि बढाएका छौँ। त्यसमा समन्वय गर्न, सहजीकरण गर्न र यो प्रक्रियालाई सफल बनाउन उहाँहरूसँग चाहिँ हामीले यो कार्यमूलक बैठक गरेका हौँ र उहाँहरूका सुझाव पनि यस सन्दर्भमा लिएका छौँ।
छलफलमा सहभागीले सहकारी क्षेत्रलाई व्यवस्थित गर्नका निम्ति सहकारीको सामान्य मूल्य मान्यताका आधारमा उभिएर अगाडि बढ्दा स्थानीय सहकारी उत्पादन सहकारी विषयगत सहकारीलाई जोड गर्न सुझाव दिएका छन्। कानुन बमोजिम सहकारी हस्तान्तरण हुने हो भने सबै नियमन सञ्चालन व्यवस्थापन गर्न तयार रहेको सहभागीको भनाइ थियो।
समितिको बैठकको हिसाबले
छलफलमा नेपाल नगरपालिका संघका अध्यक्ष भीमप्रसाद ढुङ्गाना र महासचिव नरुलाल चौधरी, गाउँपालिका राष्ट्रिय महासंघ नेपालका अध्यक्ष लक्ष्मी पाण्डे र महासचिव खिम थापा मगर, नगरपालिकाका महासंघका कार्यकारी निर्देशक कलानिधि देवकोटा र गाउँपालिका महासंघका अधिकारी प्रतिज्ञा नेउपाने लगायत सहभागी थिए।
तर समितिको बैठकको हिसाबले
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। भारतसँगको सीमा विवाद वार्ता र कूटनीति मार्फत समाधान गर्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। संविधान संशोधनका लागि सबै दलसँग छलफल गरिने।
राजनीतिक दलहरूबीच राष्ट्रिय सहमति जुटाउँदै अघि बढाइने।
लुम्बिनीमा एमाले संसदीय दलका उपनेता चेतनारायण आचार्य मुख्यमन्त्रीमा नियुक्त। आचार्यलाई एमाले र कंग्रेसका 56 सांसदको समर्थन। सर्लाहीमा पूर्व मन्त्री रामचन्द्र रायको धारिलो हतियार प्रयोग गरी हत्या, बास बस्न आएका 3 जनाले हत्या गरेको खुलासा।
त्यो बाहिरको मान्छे
बेनी जोमसोम सडकको म्याग्दी खण्डमा 50 भन्दा बढी ठाउँमा पहिरो, जोखिमपूर्ण यात्रा गर्नुपर्ने बाध्यता।
नौनी भिर एकदम अर्को जोखिम छ।
साउनको पहिलो सोमबार आज देशभरका शिवालयहरूमा भक्तजनको दिनभर घुइँचो। महादेवको प्रिय महिना भएकाले विशेष पूजा आराधना गर्ने प्रचलन। अबको पालो खास खास खबर। प्रधानमन्त्री केपी शर्मा ओलीले गत असार 28 गते त्रिशुलीमा भएको बस दुर्घटनाबारे संसदलाई जानकारी गराएका छन्। प्रधानमन्त्रीसँग सांसदको प्रत्यक्ष प्रश्नोत्तरको जवाफ दिँदै उनले उक्त दुर्घटनामा परेर हराएका मध्ये हालसम्म 25 जनाको शव फेला परेको बताए। प्रधानमन्त्री ओलीले शव बगेर भारतीय भूमिमा समेत पुगेको अनुमान गरिएकाले भारतको पश्चिम चम्पानर स्थित स्थानीय प्रशासन मार्फत शव खोजीका लागि भारतीय दूतावास मार्फत अनुरोध गरिएको बताए। राष्ट्रिय सभाले प्रतिनिधि सभाबाट संशोधन सहित फिर्ता आएको अभिलेख संरक्षण सम्बन्धी पहिलो संशोधन विधेयक 2077 सर्वसम्मतिले अनुमोदन गरेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले प्रतिनिधि सभाबाट आएको संशोधनलाई अनुमोदन गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गरेका थिए। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले निर्णयार्थ प्रस्तुत गर्दै प्रतिनिधि सभाबाट आएको संशोधनलाई सर्वसम्मतिले अनुमोदन भएको जानकारी दिए। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले अभिलेख संरक्षण पहिलो संशोधन विधेयक 2077 महत्त्वपूर्ण र बहुमूल्य अभिलेखहरूको सङ्कलन र संरक्षण गर्न विधेयकले सहज हुने बताएका छन्। उनले विधेयकबाट लाभ लिने लाभग्राहीहरूलाई सहज ढङ्गले त्यसको प्राप्ति र उपयोग गर्ने कुरा राज्यको सम्बन्धित निकायले गर्ने बताए।
अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv login गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।